तपाईँ श्रमदाता हो नि त, यहाँ आउनु त।
श्रमदाता त हो नि हुन त, तर
हो, तपाईँको यस्तो हात भइ भइ पनि ढुङ्गा बोकिराखेको देख्छु, थुप्रो हप्ता भयो है।
भयो।
ल
हजुर, धन्यवाद।
ल, टिका लाउनुहुन्छ अबिर?
लगाउँछु।
ल टिका पनि लगाइदिन्छु ल। तर उता हेर्नुपर्छ होला। ल ल, उता हेर्नु त। तपाईँलाई धन्यवाद छ है। किन श्रमदान गर्नु मन परेको तपाईँलाई चाहिँ यस्तो हात भइ भइ? कोही त त्यत्तिकै राम्रो हात भएर पनि आउँदैन त, के छ केही भन्ने हो?
मलाई त्यस्तो त केही पनि छैन होइन, तर मलाई उयो के भन्छ घरमै बसिराख्दाखेरि एक्लै दिक्क लाग्छ। उयो के भन्छ अन्त अरूले गरेको देख्छु होइन, अनि अरूले गरेको देख्दाखेरि आफूलाई नै जाउँ जाउँ लाग्छ।
त्यही त, त्यो तपाईँको
त्यही भएर, त्यही कारणले गर्दाखेरि अनि खुसी लाग्छ क्या मलाई यो श्रमदानमा जाँदाखेरि।
हो।
मान्छेसँग भेटघाट गर्न पाइन्छ, बोलचाल गर्न पाइन्छ।
त्यही त, त्यो तपाईँको मैले तपाईँलाई त्यहाँ पर के अरे सर्दुदेखि वाच गरिरहेको छु कि, अनि एकचोटि आउनु भएको थियो, अनि तपाईँ माथि पनि आउनु भएको रहेछ दुई तिनचोटि होइन।
हजुर हजुर। उसोमा पनि गएको थिएँ दुईचोटि।
अनि कस्तो के अरे हिजो पनि आउनुभयो, अनि के अरे बडो राम्रो खुसी लागेको छ। ल यता आउनु, यहाँ अलिकति फोटो खिचौँ ल, आउनु त है।
हुन्छ।
ल राम्रो खिच्देऊ, राम्रो आयो, राम्रो भन्दै खिच्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। बस्नु है, बस्नु।
हुन्छ, उतै बस्छु है म।
अनि हुन्छ, त्यतै बस्नु। नाम के पो भन्नुभयो तपाईँको?
सृजना।
सृजना थापा मगर होइन?
हजुर।
सृजना थापा मगर। सृजना, सृजना। सिसी क्यामेरा कहाँ राख्ने? कहाँ मोनिटर चाहिँ कहाँ राख्ने?
त्यहाँ मेन बाटो साइडमा ज्यादा अब पहिला पनि चोरीको केसहरू ज्यादा बढ्यो।
होइन, मोनिटर चाहिँ कहाँ राख्ने? यस्तो मोनिटर भन्छ कि त्यो चाहिँ कहाँ राख्ने?
मोनिटर त्यहाँ सेन्टरमा छ, पहिलाकै मोनिटर छ। पहिला पनि हामीले माग गरेको थियो तर दुईवटा मात्रै दिनुभएको थियो सर। अनि त्यसैको मोनिटरमा लगाएर।
त्यही मोनिटरमा।
हजुर सर। कर्म चोकमा छ।
मलाई मात्र भन्दा चिन्नु त अरूलाई पनि भएको होला होइन, तर पनि मलाई चाहिँ विशेष गरेर चिन्नु भएको रहेछ, त्यसैमा मलाई खुसी लाग्यो।
किन नगर्ने तपाईँ?
गाडीमा ट्रेन हिँडेको।
भनेपछि मेयर साहबले त्यो हुलमा कतै तपाईँलाई पनि लागेको थियो होला, मेयर साहबले म जस्तो मान्छेलाई के चाहिँ निहालिराखेको होला भन्ने त लागेको थियो होला।
लागेको थियो।
तर आज आएर चाहिँ तपाईँलाई पनि निहालिराख्नु भएको छ।
हजुर।
एकछिन बस्नु न।
अनि जहिले श्रमदान आउनुको कारण के हो भनेर मेयर साहबले तपाईँलाई सोध्नुभयो होइन?
सोध्नुभयो।
अनि तपाईँले चाहिँ के उत्तर दिनुभयो त?
मैले के भने भन्दाखेरि अब उयो अब के गर्नु होइन, घरमा पनि एक्लै हुन्छु, त्यही भएर मोबाइल सोबाइल पनि केही छैन होइन। त्यही कारणले गर्दाखेरि घरमा पनि एक्लै भएको कारणले गर्दा त्यत्तिकै टोलाउँदै बसिराख्नु भन्दाखेरिमा उयो चाहिँ अरूले गरेको देख्छु होइन, अरूले त्यस्तो श्रमदान गरेको देख्छु र आफूलाई पनि जाउँ जाउँ लाग्थ्यो र त्यही कारणले गर्दाखेरि मलाई पनि त्यो के भन्छ उत्साह जागेर आयो र म पनि त्यो के भन्छ उयो मेयर साहबको काम देखेर आएको।
प्रेरित हुनुभयो मेयर साहबबाट होइन?
हजुर, मेयर साहबको।
जस्तै तपाईँलाई आज सम्मान पनि गर्नुभयो है मेयर साहबले।
हजुर।
तपाईँको खास घर चाहिँ कहाँ हो?
मेरो घर धरान 11 राइजिङ मार्ग।
धरान 11, त्यहीँ जन्मिनु भएको हो?
त्यही त होइन, यता रिटिङमा जन्मेको होइन।
हजुर।
रिटिङमा भन्दा नि यहाँ माथि उयो खै कता हो मलाई थाहा पनि छैन।
ए, पहाडदेखि तपाईँहरू झर्नुभयो?
ए बजार पाहाडदेखि त होइन, म त यहीँ जन्मेको होइन, तर दाजुहरू चाहिँ पाहाडदेखि आएको।
ए, पहिले चाहिँ पहाडतिर हुनुहुन्थ्यो। समस्या तपाईँको खास के हो? श्रमदानमा हामीले देखाएको थियौँ एउटै हातले भए पनि होइन ढुङ्गा उठाएर कति माया लाग्दो तरिकाले बोकेर श्रमदान गर्दै हुनुहुन्थ्यो नि। तपाईँको समस्या हातको जुन जन्म जाति थियो कि पछि गएर यस्तो अवस्था आयो कि खास के हो तपाईँको चाहिँ?
जन्मजात त होइन, मेरो 7 वर्षदेखिको यस्तो भएको।
के कारण चाहिँ के हो यो हुनको समस्या?
होइन। कारण चाहिँ भन्दाखेरि अब जङ्गलीले भेटेको भन्नुहुन्छ होइन।
हजुर।
र जङ्गलीको बिराममा अब सेतो मलले टोकेको भएर उ त्यो के भन्छ सुई लगाइदिएछ उता हस्पिटल लगेर होइन। अनि सुईले बिगारेको।
सुईले बिगार्यो, जुन तपाईँको एउटा हात पनि बिग्रियो, अर्को खुट्टा पनि हो, खुट्टा पनि हात पनि।
खुट्टा पनि, तर खुट्टा चाहिँ अलिअलि मात्रै घिसिन्छ होइन, हिँड्नु चाहिँ हुन्छ मजाले नै, तर घरिघरि चाहिँ घिस्रिन्छ।
जुन तपाईँहरूले यो समस्या आइसकेपछि कुनै हस्पिटलतिर गएर राम्रो ठाउँमा उपचार गर्ने अवसर पाउनु भएन?
पाइनँ, किन भन्दाखेरि अब हाम्रो आर्थिक स्थिति नै कमजोर थियो होइन। आर्थिक स्थिति कमजोर भएको हुनाले हामीले त्यो विषयमा ध्यान दिनै पाएनौँ, अन्त गरेनौँ पनि।
आर्थिक अवस्था चाहिँ अलिक कमजोर भएको कारणले नै। घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा दाजु छ, अन्त म छु, अनि एउटा भदैनी छ।
दाजुले के काम गर्नुहुन्छ?
दाजुले मिस्त्री काम गर्नुहुन्छ, त्यही घर बनाउने मिस्त्री।
मिस्त्री। तपाईँले चाहिँ एउटा हात मात्रै राम्ररी होइन चलाउनु हुने रहेछ, त्यो पनि देब्रे। केही कामहरू गर्नुहुन्छ या केही पनि गर्नुहुन्न?
म काम त गरेको छैन अहिलेसम्म केही पनि,
काम नगर्ने मान्छे तर श्रमदानमा चाहिँ जाँदै हुनुहुन्छ। कति भयो तपाईँ त्यहाँ श्रमदान जान थाल्नुभएको?
धेरै भएको छैन, 5 हप्ता भयो।
5 हप्ता निरन्तर जाँदै हुनुहुन्छ?
निरन्तर जाँदैछ।
जस्तै त्यो लाइनमा सबैको स्ट्रङली हात खुट्टाहरू होइन सधैँ नै छ, उहाँहरूको दुइटै हात खुट्टा लाग्छ। तपाईँको चाहिँ अलिक एउटाले समस्या हुन्छ नि होइन, एउटा हात चाहिँ अलिक एउटा हातले थाम्न सक्नुहुन्छ त्यो श्रमदानको लाइनमा? जुन उहाँहरूले ढुङ्गा पास गर्दा तपाईँको त एउटा हातले।
अब ढुङ्गा पास गरेको बेला त म त्यो बिचमा बस्दिनँ नै होइन।
हजुर
त्यही कारणले गर्दा त अनि म कतिपय ठाउँमा यता जान्छु उता जान्छु यता जान्छु उता जान्छु गरेको देखिराख्नु भएको छ नि तपाईँहरूले होइन।
हजुर हजुर।
र म चाहिँ ढुङ्गाहरू एउटा एउटा गर्दै ढुङ्गा लाँदै दिँदै गर्छु त्यहाँनिर होइन। तर म त्यसरी पास गर्ने चाहिँ गर्दिनँ, सिधै भनिदिन्छु मान्छेहरूलाई पनि होइन, अरूलाई अरू साथीहरूलाई पनि।
म चाहिँ आफ्नै तरिकाले आफूले सक्ने होइन, कति सक्छु एउटा हातले त्यो तरिकाले चाहिँ श्रमदान गर्छु भन्नुहुन्छ त्यहाँ टिममा चाहिँ तपाईँले।
हजुर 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 हजुर
सुरुमा कसले जाउँ श्रमदान भन्नुभयो तपाईँलाई?
म चाहिँ सक्दिनँ, मलाई कसैले पनि भनेको होइन। हाम्रै त्यहाँनिर सर्दु खोला छ कि एउटा
हजुर
पुलमा, अब त्यहाँनिर श्रमदान भएको थियो होइन।
हजुर।
अन्त त्यहाँनिर माइकिङ गर्दै आउनुभयो क्या को को मान्छेहरू, भोलि श्रमदान भन्दै आउनुभयो। अन्त त्यहाँदेखि बेलुकै गर्नुभयो क्या माइकिङ। अन्त त्यहाँदेखि बेलुकै गरेको खण्डमा म पनि जाउँ जाउँ लाग्यो होइन। पहिला पनि जाउँ जाउँ त लागेको थियो होइन, तर पनि पहिला जाउँ जाउँ लागे तापनि अब जान सकिनँ होइन।
हजुर।
अब त्यो भिडमा कता जानु भरे फेरि यो मान्छेहरूको बिल्ला हुन्छ, के के हुन्छ, नराम्रो हुन्छ भनेर गइनँ होइन।
ए लु लिनु त हजुर।
र त्यो आफ्नै घर अगाडि सर्दु खोलामा हुँदा त आफूलाई पनि जाउँ जाउँ लाग्यो।
तपाईँलाई त हजुरलाई पैसा चाहियो भन्नु पर्छ होइन त यो चाहिँ।
अन्त त्यहाँदेखि जानु चाहिँ मन थियो मलाई पहिलादेखि नै होइन, तर जान पाएको थिइनँ होइन।
पैसा पाउनु।
र यहाँ आफ्नै घर अगाडि पुलमा त्यो के भन्छ पुलमा चाहिँ त्यो के भन्छ त्यसरी श्रमदान भएको हुनाले मलाई पनि जाउँ जाउँ लाग्यो र म पनि गएको थिएँ।
हजुर।
र त्यति नै बेला मेरो भिडियो चाहिँ सबैतिर पुगेछ, भाइरल भएछ।
के नाम छ अरे?
त्यसको लागि हजुरहरू सबैलाई धन्यवाद।
सरलाई तपाईँले त्यहाँ उ गरिदिनुपर्छ भनिहाल्छु नि म।
हर्क साम्पाङ मेयर साहबलाई चाहिँ तपाईँले चुनावभन्दा अगाडि चिन्नु भएको थियो कि पछाडि नै हो?
तिम्रो संविधान सभा दिवस होइन, संविधान
मेयर साहबले
चुनावभन्दा अगाडि चिनेको थिइनँ मैले
दिवस
चिन्नु भएन, त्योभन्दा पछाडि चुनाव जितेपछि नै चिन्नुभयो।
उहाँलाई। हजुर।
तपाईँले होइन जस्तै अध्ययन कहाँ पुर्याउनु पढ्नु भयो कि भएन के भयो?
पढाइ त मेरो भन्नुभयो 9 कक्षासम्म चाहिँ पढेँ राम्रोसँगले होइन। त्यहाँदेखि उता चाहिँ फेरि म 2 कक्षा पढ्दाखेरि यस्तो भएको हात होइन, हात र खुट्टा नै हात खुट्टा यस्तो भयो।
ए तपाईँको 2 कक्षा पढ्दा पढ्दै यो स्थिति भयो।
र 2 कक्षा पछाडि पनि म फेरि सुरुदेखि 1देखि नै पढेँ क्या। अन्त 1देखि नै पढ्दाखेरि 9सम्म चाहिँ पढेँ होइन। र 9सम्म पढ्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ दिमागले पनि काम गरेन त्यति मजाले होइन, मेरो पढाइतिर ध्यानै नजाने क्या।
हजुर।
अन्त त्यहाँ खालि पढाइतिर ध्यानै नजाने, बाहिरी बाहिरी कुरामा मात्र ध्यान जाने। अन्त त्यहाँदेखि उ त्यहाँ त्यत्तिकै म बिरामी पनि परेँ क्या।
हजुर।
1 महिना जति बिरामी परेर सुतेको सुतै भएँ। अन्त त्यत्तिकै जानु मनै लागेन स्कुल, अन्त गइनँ त्यत्तिकै।
9 कक्षासम्म पढ्नुभयो।
9 कक्षासम्म चाहिँ पढेँ, त्यहाँदेखि उता चाहिँ पढेको छैन।
अब के छ, तपाईँ यहाँ जोडिनु भएको छ होइन, भोलिका दिनहरू कस्तो देख्नुहुन्छ मेयर साहब होइन, अर्को चाहिँ अब राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ, कसरी चिन्नुभएको छ तपाईँ जतिको व्यक्तिले चाहिँ?
हजुर।
मेयर साहबलाई अब मेयर साहबलाई त कसरी चिनेको भन्नु होइन, त्यो के भन्छ राजनीतिक त्यसमै आउँदाखेरि नै चिनेको होइन। र चिन्न त चिन्ने परबाट मात्रै चिनेको थिएँ होइन। र यो श्रमदानमा उ त्यो के भन्छ आउँदाखेरि अलिक नजिकबाट चिन्न पाएँ होइन। र त्यस पछाडि अहिले आफू पनि श्रमदान जाँदैछु, त्यही कारणले गर्दाखेरि मजाले चिन्न पाएँ।
कस्तो रहेछ तपाईँले चिनेको हर्क साम्पाङ चाहिँ?
राम्रो हुनुहुँदो रहेछ होइन। र उहाँको बानी व्यवहार आचरण सबै कुरा नै राम्रो रहेछ।
जस्तै देश तथा विदेशबाट धेरैले तपाईँलाई निहालिरहनु भयो होला अहिले, के भन्नुहुन्छ अन्त्यमा? धेरैले तपाईँलाई हेर्दै हुनुहुँदो, धेरै दर्शकहरूले होइन, विदेशबाट देशबाट, उहाँहरूले चाहिँ तपाईँको सन्देश के जान्छ?
मेरो चाहिँ अब देशप्रति चाहिँ भन्दाखेरिमा होइन, उ त्यो के भन्छ श्रमदानकै लागि
तपाईँलाई हेरिरहनु हुने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ए मलाई हेरिरहनु हुने महानुभावहरूलाई म होइन, अब मैले नसकेको पनि अब अलिअलि भए पनि श्रमदान गरेर होइन यहाँसम्म आइपुगेँ र यसरी मान्छेहरूलाई आफूलाई चिनाउने मौका पाएँ होइन।
भएन, यहाँ थोरै म त भर्खर यत्रो सर्वे बनाएँ अनि म त फिल्डमा ओभरसेड जङ्गल गाली सबै
हो त्यसरी नै तपाईँहरूले पनि देश विदेशमा
आज मैले अब यहाँसम्म नभ्याएकोमा यता मैले अघि फोन गरेपछि मैले कुरा गरिसकेपछि भनेर भन्नुभयो होइन।
भएको जनताहरूले होइन, अब त्यो के भन्छ उयो देश विदेशमा भएको महानुभावहरूले यसरी नै श्रमदानमा आएर आफ्नो नाम कमाउनु मन छ भनेदेखि होइन, श्रमदानमा आएर आफूलाई चिनाउने, आफूलाई के कस्तो
डर पनि त्यो मन्त्री सकेर अरू उही उहीँ
देश बनाउने,
छ हो त्यस्तो उयो देश बनाउने हो त्यस्तो उयो देश
सेवारै
विकास गर्ने,
बनाउने विकास गर्ने उयो भन्न चाहन्छु।
सबैजना नेपाल आएर
नेपाल आएर देश विकासमा अब श्रमदानमा आइदिनु हुन
हुन्छ हुन्छ, जोडिनु होला होइन।
एकजुट हुनुहोला भन्नुहुन्छ।
अनुरोध गर्दछु।
हस् हस्, thank you, हस् हस् हुन्छ।